सबैलाई नमस्कार, म प्रदीप खतिवडा। आशा गर्छु यहाँहरू अध्ययनलाई द्रुत गतिका साथ अगाडि बढाउनु भएको छ, सबै बाधा अवरोधहरूलाई पार लाउनु भएको छ, चिन्ता लिनु भएको छैन, डराउनु भएको छैन, लक्ष्य प्राप्ति गर्दिनँ कि भन्ने तपाईँमा कमजोर आत्मविश्वास छैन। दृढ इच्छाशक्ति, आत्मविश्वास, सकारात्मक सोच र यहाँको निरन्तरको मेहनतले सफलता प्राप्ति हुनेछ। यो तपाईँले पनि विश्वास गर्नु जरुरी छ र हामीले पनि विश्वास गर्नु जरुरी छ। लोकसेवाको परीक्षा प्रणाली नै अन्तिममा नतिजा नआइकन केही भन्न सक्ने अवस्था हुँदैन। तर त्यसो भनिरहँदाखेरि मेहनत नगर्नेहरूले लोकसेवा पास गरेको चाहिँ अब रेकर्ड छैन। सबै मेहनत गर्नेहरूले लोकसेवा पास गर्छन् भन्ने छैन, तर सबै पास गर्नेहरूले मेहनत चाहिँ गर्छन्। बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। अब मेहनत गर्दाखेरि पनि पढ्ने, लेख्ने, सम्झने अनि कल्पना गर्ने सबै कुराहरूलाई मिलाएर गर्नुपर्छ है। त्यही भएर मेहनत त गरिरहने, तर मेहनतको मोड चाहिँ चेन्ज गर्नुपर्छ। कोही बेला लेख्नुपर्छ, कोही बेला सम्झिनुपर्छ है, कोही कोही बेला कल्पना गर्नुपर्छ, तर पढाइकै पेरिफेरीमा बस्नुपर्छ। पढाइभन्दा धेरै डेभिएसन भएर चाहिँ बस्नु हुँदैन। कति घन्टा पढ्ने भन्दा पनि कति घन्टा लस नगर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। दिनमा 2-3 घन्टा मात्रै पनि, 1-2 घन्टाभन्दा धेरै लस गर्नु भएन भने तपाईँ एकदम पर्फेक्ट र टाइमिङमा हुनुहुन्छ। मैले खासमा आज यो सर्ट भिडियो अपलोड गर्न खोजेको कारण चाहिँ के हो भने, मेरो आफ्नो सानो प्राविधिक त्रुटिले त्यो टेलिग्रामको च्यानल डिलिट भयो है। त्यसमा धेरै मेटेरियलहरू थिए, तपाईँले डाउनलोड गर्नु पनि भएको थियो होला होइन। त्यहाँ फेरि मैले अर्को नयाँ टेलिग्राम च्यानल बनाएको छु र त्यसमा नेपाल ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र ब्याङ्कको यो आसन्न एक्जामहरूको लागि सबै मटेरियलहरू त्यहीँ राखेको छु, इम्पोर्टेन्ट क्वेसनहरू पनि राखिदिएको छु र भविष्यमा पनि जे जे राख्नुपर्ने जस्तो देख्छु मैले त्यो त्यही च्यानलमा राख्ने भएको हुनाले मैले फेरि नयाँ टेलिग्राम च्यानल क्रिएट गरेको छु। त्यसको लिङ्क मैले यही भिडियोको तल राखेको छु। त्यही लिङ्कमा गएर मेरो नयाँ टेलिग्राम च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यो पुरानो टेलिग्राम च्यानल चाहिँ कारणवश त्यो डिलिट भयो है। यही खबरका साथ यो आजको मैले सर्ट बाइट भिडियो मात्रै बनाएको। म फेरि निरन्तर भेटघाटमा हुने नै छु। हस् त, धन्यवाद, शुभरात्रि, बाई बाई।